अब तँलाई तेरो मेकअप त खतरा त खतरै हो नि, किन भन्न त अब केटाबाट केटी हुनुपर्ने हो नि त नि, जारी जुङ्गा सबै लुगाउनु पर्ने हो नि त नि।
नगराउ स्वामी धेरै।
त्यो सबैजना एकचोटि ल यहाँनिर बोल्दै भिडियो बना त ल।
अबे कति राम्री, विश्वास नै फुलभन्दा त कोपिला राम्रो।
फुलमा के रे? अँ गाइस यसो कोपी ल्याइछ। तेरो मनमा त रोहानी केटा भन्दा यो खैरे बुढाहरू भन्दा कोही छैन, झुट नबोल।
अनि मोजा।
अनि मोजा गुड वान छवि।
मरिजा काले।
भक्तपुरहरूको छ नि त्यो नेवारी स्टाइलको, उनीहरूको चाहिँ यो एकदम पुरानो स्टाइलको चाहिँ उनीहरूको चाहिँ यो हो है, यस्तो यस्तो हुन्छ उनीहरूको चाहिँ। त्यो तालु देख्छ, यसो कपाल उठ्यो भने तालु देख्छ।
हेर न हाम्रा स्वामीको पोस्ट कति राम्रो।
गाइस मेरो गीत बजाइरहेछ। Hello guys, welcome back to my channel again. सधैँ चाहिँ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म चाहिँ गाइज रेडी सेडी सबै भइसक्यो होइन, हाम्रो छवि पनि रेडी भइसक्यो होइन आज।
टल्केर।
अनि हामी चाहिँ आज I don't know एउटा खतरा ठाउँमा जाँदैछ गाइज, जहाँ चाहिँ हामी यो टल्किनुको रिजन त गाइज अरू तपाईँहरूलाई थाहा छँदैछ, हिमौराको स्किन केयर गाइज को कोले ट्राई गर्नुभयो प्लिज कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। अनि तपाईँहरूलाई गाइज हिमौराले कस्तो रिजल्ट आउँदैछ तपाईँहरूको फिडब्याक पनि दिनुहोस् न गाइज, सबैजना राम्रो भनिरहेछ है त्यो गाइज, प्लिज तपाईँहरूले पनि भनिदिनुहोस् न हाउस तपाईँहरूको कस्तो भइरहेछ भन्नु। अब एक हप्ता त बेसी भयो होला तपाईँहरूले लगाएको पनि। स्किन केयरको चाहिँ गाइज रिजल्ट आउनलाई टाइम लाग्छ होइन, त्यो रिजनले गर्दाखेरि प्लिज भनिदिनुहोस् हजुरहरूको कस्तो रिजल्ट आउँदैछ गाइज। अब मलाई पनि थाहा हुनु पऱ्यो नि त होइन। मेरो चाहिँ गाइज मेरो स्किन त guys I'm very happy with Himaura. Okay anyway guys, अनि गाइज मलाई थाहै थिएन यो होटलको ब्रेकफास्ट। अब मैले फर्स्ट टाइम आज खाएको, यस्तो दामी रहेछ यहाँको ब्रेकफास्ट, अनि यत्रो ठुलो रहेछ। ल गाइज एक्चुली यो मर्निङको भिडियो हेर्नुहोस् त। ब्रेकफास्ट भन्दा पनि पहिला रोहानी के गर्दो रहेछ हेरौँ ल।
म त निन्द्रा लाग्यो।
सवादी खा।
सडी खा किन खाऊ याङ खा।
के खाँदै हुनुहुन्छ?
स्वामी आज कति छिटो उठ्नु भएको त?
म जहिले छिटो त उठ्छु नि।
घन्टाभित्र घाम लाग्ने, कस्तो निन्द्रा लाग्यो हिजोको थकाले स्वामी, कस्तो खुट्टा गएको छैन, घर पुगेर नुहाएर सुतेको निदाइछु।
हिजो रातभरि त कहाँ गएको? ब्रेकफास्ट खाना लिन आउँछु र म ब्रेकफास्ट लिएर आउँछु, तँलाई पुग्यो?
खै मलाई चा चाहियो।
आफै लिन आइज न। आइज। ए आमा, ब्रेकफास्टमा त हेर्दा जात्रै लाग्दो रहेछ त गाइज। मर्निङको ब्रेकफास्टमा हेर्नु न आइसक्रिम कति धेरै। मर्निङ ब्रेकफास्टमा कसले आइसक्रिम दिन्छ? यहाँ त ब्रेकफास्ट त खतरै हुँदो रहेछ त। इन्डियनहरूको आवाज आइरहेछ गाइज, इन्डियनहरूको आवाज आइरहेछ। ल ब्रेकफास्ट चाहिँ खतरै रहेछ, माने ल मैले यहाँको। ल के विधि मान्छे हो हेर्नु न गाइज, अझ पनि।
Very difficult for me. Too many choices. Yeah.
कोरियनदेखि लिएर सबै रहेछ गाइज, जापानिज, कोरियन। ब्रेकफास्ट चाहिँ दामी रहेछ ल हाम्रो होटलमा गाइज, माने मैले। यो चाहिँ थाई सेक्सन होला, सिरियल सेक्सन रहेछ यता गाइज। यहाँ हनी महको लागि चाहिँ महकै उस रहेछ होइन, हनीकै उस रहेछ, हनी कोनै के हुन्छ ल। आम्बो ब्रेकफास्ट सेक्सन त खतरै रहेछ त। ल ल ल ल ल कत्रो ठुलो गाइज ब्रेकफास्ट सेक्सन, हिँड्दा हिँड्दै सकिने रहेछ ब्रेकफास्ट। ल यो चाहिँ इन्डियन सेक्सन होला, इन्डियन सेक्सनमा इन्डियन सेफै रहेछ गाइज त्यहाँ। ल खतरा रहेछ ल ब्रेकफास्ट यहाँनिर। कलेक्ट गर्न सुरु गरौँ अनि खाऊँ ल गाइज। ल ल ओ गाइज त्यत्रो ब्रेकफास्टमा मैले चाहिँ यो बोकेर आएँ, यस्तो फ्रुट्स, यो इन्डियन अलिकति, यो थाई स्टाइलको चिल्लीसँग। रोहानी चाहिँ घिचेर आएको रहेछ, टन्न घिचेर।
उहाँ घिचेको थाल पनि उता छ, घिचेको थाल पनि उता छ।
हँ घिचेको छाला उता छ, यो चाहिँ नयाँ टेबलमा बसेको अहिले हामी।
हेलो गाइस, हेर न आज म त यहाँ आएर खाँदैछु ब्रेकफास्ट। कति खाइसकेँ हाम्रा स्वामी भने भए चाहिँ यता हेर्नु, हाम्रा स्वामी भर्खर भर्खर यहाँ हेर न खाँदै हुनुहुन्छ। जाने घुम्ने जग्गामा त कति लेट गर्नु छ मलाई, घुम्न भने भए चाहिँ मलाई त जाँगर चलिरहेको छ, खुट्टा चियाहाल्छ। जे होस् यहाँ कफी खाएको तितो रहेछ होइन। हेर न एकजना भैयाजीले लाटाले पापा हेरे चाहिँ कस्तो हेरेको मलाई देखेको छैन क्या हो मलाई फेरि, कति राम्री भएर आएर होला। यो होटेलमा पनि भैयाजी भैयाजी, बाबुजी मात्रै कति धेरै भएका।
ओके ल फिर्ता आउनुहोस् ल गाइज सबैजना। अहिले चाहिँ गाइज हामी बाहिर जान लागेको अघि नै भने मैले तपाईँहरूलाई, रोहानी चाहिँ गाइज मेकअप गर्दै रहेछ। रोहानीको मेकअप ट्युटोरियल हेर्न जाउँ ल गाइज। रोहानीको, रोहानी अब तँलाई तेरो मेकअप त खतरा त खतरै हो नि, किन भन्न त अब केटाबाट केटी हुनुपर्ने हो नि त नि, जारीजुङ्गा सबै लुगाउनु पर्ने हो नि त नि।
हजुर। नगराउ स्वामी धेरै।
त्यो सबैजना एकचोटि ल यहाँनिर बोल्दै भिडियो बना त ल। अब छ नि यो क्यामेरा तैँले तँलाई म कति मिनटको लागि दिन्छु भन्दाखेरि अब ल त मेकअप गरुन्जेल होइन, ल बोल्दै बना ल।
स्वामी भनेपछि गाइस मैले चाहिँ
अहिलेसम्म के गरिसकिस् तैँले भन्न?
म नुहाइसकेँ, यहाँ नुहाइसकेँ। आज त म त मन्दिर जाने बेला छोटो छोटो म लाइन छोटो
मैले पनि आज लामै लुगा लगाएर आएको छु सबै। आज
मन्दिर जानुपर्छ भनेर चाहिँ लामो लाएको, मन्दिरमा चाहिँ छोटो लाउन नो अलाउ। लाउ त लाउँछ, विदेशी लाउँछ। म त संस्कारी जामा लाएर आएको, फुलवाला जामा। अनि त्यहाँ गएर थाई ट्रेडिसनल के लाउने स्वामी?
धेरै संस्कारी भयो। हँ?
थाई ट्रेडिसनल फुड के के भन्छ नि, ड्रेस होइन स्वामी?
त्यस्तै त्यस्तै।
आइसेरो लाएको छु, कस्तो लाउनु?
आइस्यारो?
आइसेरो।
आइस्यारो लगाएको छ अरे गाइस उसले अहिले।
अलिकति आइसेरो लाउँछु, त्यति मात्रै हो, खास लाउँदिनँ म खास। अब जिन्दगी गोडमा राम्री त हुनै पऱ्यो।
अब अहिले के के लगाइरहेको?
आइसेरो रातो।
अनि त्यो पछि?
भ्याइयो खास।
सक्यो त्यो भएर?
आइलाइनर लाउँछु भ्याइयो।
ओके, आइलाइनर लगायो भएर गाइस अलिक अलिकति ढिलो भयो होला हामीले। ल रोहानी, तेरो छ नि एक दिन तैँले कसरी मेकअप गर्छ भनेर भिडियो बनाएर हाल्नु।
एकछिन।
I'm sure सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ होला गाइस।
कति राम्रो।
रोहानीले कसरी चाहिँ मेकअप गर्छ भनेर सबैजना इन्ट्रेस्टेड।
म त हतारमा गर्दैछु गाइस, हेर न हतार हतार भइसकेपछि।
हतार हतारमा तैँले केटाको आवाजमा बोलिरहेको छ, केटाको आवाजमा बोल्नु।
ए हतार हतारमा गर्दैछु होइन, त्यसैले यहाँ अलिकति आँखामा।
आज तर म छ नि, आज हामीले के लुगा लगाएको छ भने भिडियो पनि बनाउनुपर्छ ल। OOTD भन्छ नि त्यसलाई, आउटफिट अफ the day वाला भिडियो पनि बनाउनुपर्छ ल। ल।
गाइस हेर न, अब म चाहिँ यहाँ भगवान् घुम्न जाने भनेका, अनि स्वामीलाई हेर न खाने बित्तिकै गएर निकाल्नु पर्यो टोइलेटभित्र, रिस उठ्ने। जिन्दगी गोडमा घुम्न आएको स्वामी फेरि टोइलेट जानुभएको भन्छ कि नेपालमा के भन्छ?
टोइलेट गएको। टोइलेट गएको।
टोइलेट गएको। अब हाम्रो बर्मा भाषामा त खायो पियो अलिकति डिफ्रेन्ट रहेछ। अब मलाई गाह्रो लाग्यो, कस्तो लाग्यो भने भए चाहिँ यस्तो लाग्यो गाह्रो चाहिँ नेपालका मान्छेसँग बात गर्नलाई अलिकति जिब्रो बटार्न आएन मलाई चाहिँ त्यस्तो। अब नेपालको भाषा मैले भनेको भाषा खास बुझ्नुहुन्न नि हो त्यो है, फरक हुन्छ।
अलिकति फरक।
अब गोलबेरा, बेरागोल कि गोलबेला?
तर बुझिन्छ, कुरा गर्न सकिन्छ। गोलबेडा।
गोलबेरालाई हाम्रा बर्मामा खट्टा बैगुन।
बैगन।
भ्यान्टालाई के भन्छ?
बैगन।
बैगुन त्यो त सेम सेम।
होइन, हाम्रोमा भेन्डा भन्छ।
भ्यान्टा हाम्रोमा त बैगुन। अनि त्यो लेडी फिङ्गरलाई चाहिँ के भन्छ नेपालीमा?
चिप्ले भिन्डी। है?
चिप्ले भिन्डी रे। ए त्यस्तै हो, चिप्ले भिन्डी।
लेडिज फिङ्गरको उल्टो के हो थाहा छ?
फिङ्गर लेडी।
मेन्टोज।
हँ?
मेन्टोज, त्यसले बुझ्दैन।
खोइ म त चिन्दिनँ त्यस्ता त्यस्ताहरू। गाइस हिजो कस्तो घुमेर थाकेछ, आज कस्तो आँखाहरू यहाँ कालो भएछ होला, थाहा नै भएन। आजकल धेरै नसुतेर यहाँ हेर्न डन्डीफोर साँच्चीकै यो आजकल धेरै नसुतेर
खतरै हिँड्यो। नसुतेर दारी जुङ्गाहरू भन्नु लाग्यो भनेर होइन।
डन्डीफोर कस्तो निस्क्यो छ। अब स्वामी पनि फर्किने बेलामा त म त अब स्किन केयर गरेर रातभरि सुत्ने हो यार, मजाले सुत्ने हो। अब जे होस् जिन्दगी गुरुमा स्वामी आउने बेला त घुम्नै पर्यो जिन्दगी गुरुमा। हेर न कस्तो राम्रो भ्युस हेर्नु त, भ्युस मजाले। हाम्रा छाबी दाजु पनि यहाँ हेर न, बुढा भन्छु के को छाबी दाजु, स्वामीले त बुढा लिएर आइदिनु भएको रे। अब
ल।
उहाँ पारी सुत्छन्। आज त कुकुरको मुख खाने भनेको त के गर्ने, जिन्दगीमा भोलि काम जानुपर्छ, खाना भएन। कति गनायो छ्या यो पानी। हे स्वामीलाई खाएर टोयलेट जानु परेको, टोयलेट जानु परेको, दिनदिनै हिँडेर गलेको मायापनको पात। ए एउटा गाना गाउँछु, स्वामीलाई थाहा हुन्न होला। ए हिजो राति सपनामा घोडा करायो, हिजो राति सपनामा घोडा करायो, स्वामी मुत्न जाँदाखेरि कट्टु हरायो। कस्तो लाग्यो मेरो गाना? हँ? ए छवि दाजु भन्नु न, कस्तो लाग्यो मेरो गाना?
एकदम खतरा, एकदम खतरा।
स्वामीले भन्नु यो ब्लग पनि हाल भन्यो है, हेरिहाल्छन् स्वामीले, आजको ब्लगमा आउँछ। जे होस् स्वामी हग्दा जाँदाखेरि कट्टु हरायो। ए अघि नै त मैले उतो गरिनँ होला, खिचिनँ होला, ला गयो।
ठिकै थियो।
स्वामीलाई कल गर्छु, हेर्न कति देरी घुम्न जाने भनेको। नो एन्सर रे। भोइस मेसेज बनाउँछु। ए स्वामी के हो, खाइने बित्तिकै टोयलेट जानुभयो कि गु अर्को कि क्या हो, छिटो आउनु त यहाँ वेट गरेर गरमले भतभती जोवानीको रस पनि तुरु तुरु चोइसक्यो यहाँ। मार न भाइ, मारे मलाई त आइसकेछ।
ल गाइज रेडी भएर हामी निस्केको। रोहानी त कस्तो चुडेल जस्तो देखिरहेछ आज, त्यो बच्चा खाने जस्तो देखिरहेछ क्या तपाईँलाई त्यसो लाग्दैन त्यो बच्चा छोरी?
आज कति राम्रो, ओ my goodness. आफूलाई हेर न कालो कपडा लाएर रिस उठ्ने रन्डा जस्ता।
गाइज OOTD चाहिँ मैले मेरो टिकटकमा हालेको छु। गाइज तपाईँहरूले इन्स्टामा फलो गर्नुभएको छ भने प्लिज इन्स्टामा पनि फलो गर्नुहोस् होला है मलाई है। अनि टिकटकमा पनि गर्नुभएको छ। टिकटकमा चाहिँ गाइज मेरो दुईवटा अकाउन्ट छ, एउटामा चाहिँ म बोलेर हाल्छ भिडियो, एउटामा चाहिँ म अनि त्यो खतरा रिल्सहरू बनाइरहेको हुन्छ होइन, कन्टेन्ट त्यसमा चाहिँ लाइक not बोलेको खालको।
आइया त चिलायो।
के कन्डो यसले जतिखेर गाइज चिलाइ कड्डा गर्छ, एकछिन भन्दै एकछिन भन्दै त यस्तै यस्तै गरिरहेको छ।
आइला के खुट्टा चिलायो कन्डा।
अनि त्यही नै guys do follow in Instagram as well. अनि या फेसबुक त गाइज मलाई राम्रोसँग चलाउनै आउँदैन, छन चाहिँ छ मेरो। फेरि फेसबुकमा चाहिँ गाइज मेरो नाम अनिस तामाङ छ क्या, फनी। ओके गाइज अहिले चाहिँ हामी के अरे ग्र्याब कुर्दै हो गाइज होइन।
वाटफ्रा जाने वाटफ्रा
पछाडि चाहिँ उहाँ चाहिँ थाइल्यान्डको राजा हुनुहुन्छ अनि गाइज महाराजा हुनुहुन्छ।
महाराजा।
थाइल्यान्डमा चाहिँ गाइज राजा भएको देश हो यहाँ चाहिँ। अनि सबै भेन्यूहरूमा यसरी राजालाई राख्नै पर्छ क्या है,
यहाँ चाहिँ उनीहरूको राजको बारेमा केही शब्द नराम्रो बोल्न हुन्न, मिल्दैन।
बोल्न पनि मिल्दैन, प्लस राजाको यसरी राख्नुपर्छ क्या एकदम उस गरेर। ओके हामी यहाँनिर अर्किडको अगाडि बस्छौँ अनि एक दुईवटा कुरा पनि गरौँ है त। ल म चाहिँ गाइज ओके आज what Thai भन्नेमा जान लाग्यो हामी चाहिँ होइन, what Arun Thai कि के अरे त्यहाँ चाहिँ गाइज अलिकति अनि थाई लुगाहरू लगाएर त्यो फोटो खिचिरहेको हुन्छ guys.
भन्नु what Arun
What Arun त्यो तपाईँहरूले थाई लुगाहरू लगाएर भिडियो बनाएर देख्छ नि मान्छेहरूले, त्यही नै हो क्या त्यो ठाउँ चाहिँ बेसिकली।
स्वामी पनि लाउने म पनि
तर मलाई हामी दुवैजना लाउने हो साँच्ची भन्नुपर्दा चाहिँ गाइज मनबाटै भन्नुपर्छ, म चाहिँ गाइज थाई मान्छेहरू चाहिँ मलाई त्यस्तो साह्रो फ्रेन्डली नै लाग्दैन, मलाई मन पनि पर्दैन टु बी अनेस्ट। ल मेरो मनको कुरा यस्तो त भन्न त हुँदैन एज अ इन्फ्लुएन्सर होइन, त्यहाँदेखि मलाई अलिकति रुड लाग्छ कि उनीहरू होइन। अनि मलाई चाहिँ बरु टु बी अनेस्ट भन्नुपर्दा मलाई चाहिँ मेरो भ्युवर्सहरू अहिले रिसेन्ट नयाँ भ्युवर्सहरू तेरोबाट माया गरिरहेको मान्छेहरू भयो होइन, पहिल्यैदेखिको माया गरिरहेको मान्छेहरू भयो, उनीहरू त अब के अरे बर्माको हो नि त नि, म्यानमारको हो नि त नि होइन।
मर्माबाट
बरु मलाई म्यानमारको ड्रेस चाहिँ लाउन मन थियो क्या, म्यानमारको खाना खान मन थियो, म्यानमारको ड्रेस लाउन मन थियो।
कहाँ गएर लाउने? यहाँ त छैन म खै आज त गइहाल्नु नि।
किनभने म्यानमारको मान्छेहरूले चाहिँ मलाई क्या पहिल्यैदेखि माया दिइरहेछ क्या, त्यो रिजनले गर्दा पनि। पछाडि अर्किड हेर्नु कति राम्रो,
कस्तो ब्याकग्राउन्ड कति राम्रो।
त उता जा त, आहा कति राम्रो हेर्नुहोस् त, म र फुल।
तपाईँ पनि उता जानु त, तपाईँ पनि उता जानु, म हेर्छु के किरा को किरा।
अनि यहाँनिर आयो किरा, फुलमा किरा, फुलमा किरा।
अब कति राम्री, विश्वास नै फुलभन्दा त कोपिला राम्रो।
गाइज यसो कोपीलाई छ।
जे होस् जिन्दगीमा खाएर मर्ने मेरो भात।
ओके गाइज ल त्यही नै हो प्रिटी मच। मलाई चाहिँ बरु होइन त्यो भएर मलाई तैँले बर्माको खाना खान लानुपर्छ ल आज।
आज छोटो लाउनु
आज बर्माको खाना एकदम खाना मन छ कि मलाई।
परिधिसँग जाने भनेको होइन,
त्यो ओके गाइज अहिले चाहिँ हामी ग्र्याब कुर्दै हो।
ग्र्याब कुर्दै अब के गाडी कस्तो आउँछ, अब दुईटा केटाको बिचमा च्यापेर बस्नुपर्छ। अब के गर्ने, अनि लु जे होस् जिन्दगीमा अब चौका मौकामा चौका दाउ हानेको छु।
तँलाई त मजा आएर होला नि त होइन।
जे होस्
दुईवटा केटा यतापट्टि छवि, यतापट्टि मिस्टर तामाङ। म छ घट्ला घट्ला ग्वाप ग्वाप, I don't know.
घतलाङ घतलाङ गाडीमाथि के भयो Guys, अब
Guys थाइल्यान्डमा चाहिँ नि ग्र्याब गर्दाखेरि कस्तो दामी दामी गाडी आउँछ। ग्र्याब भनेको चाहिँ पठाऊ भन्ने बुझ्नुहोस् है।
मेरो गाडी हो। हेलो,
यहाँनिर हेर्नुहोस् न कस्तो खतरा गाडीहरू आउँछ, यस्तो खतरा पुरो चिल्लो कालो गाडी आउँछ।
म
माराम भित्र बस्नु माराम।
यो चाहिँ मेरो गाडी होला गाडी।
खपुन खा
यहाँ त
जम ल।
ए यो त यो गाडी कत्रो ठुलो आज।
कस्तो राम्रो गाडी आएको है
यहाँ
गाइज। यार मलाई थाइल्यान्ड यस्तो महँगो लाग्यो, यस्तो महँगो लाग्यो होइन। अहिले त पैसा नै अलमोस्ट सकिन लागिसक्यो यार।
अस्ति नै मैले साटे नै सिद्धिसकेँ।
कत्रो पैसा यसले साटै सक्यो हिजो, कत्रो हिजो मेन त सफारी वर्ल्डले सकाएको है पैसा, कत्रो पैसा सक्यो क्या यसपालि।
कस्तो हेरेन ओइ। Optimus Prime, Optimus Prime, ओइ
सपिङै चित्त बुझ्ने गरी गर्न पाएको छैन।
Optimus Prime. ओइ ला छुट्टै
ओए खतरा चिज आएछ अगाडि, तर गइसक्यो छोडिदियो।
त खतरा खतरा छ ठाउँसँग।
यस्तो चिजहरू त खतरा खतरा आइरहेको हुन्छ यहाँ आउनु चाहिँ। अनि
ठाउँ त खतरा छ फेरि, ठाउँ त खतरा छ।
ब्याङ्कक ठाउँ त
ले
होइन यो गाडीले कसरी कुदाएको होला? के भयो स्वामी?
मौकामा चौका।
मौकामा चौका होइन, गाडी कस्तो अर्केको है, गाडी घचङ्गे घचक्के पारिदिएर त्यसैले मुटुभित्र पो सुताइ परेछु। सरी ल, स्वामीलाई रङ्ग लाग्यो होला नि सुताइ परेर।
ऊ लिपस्टिक लाग्यो।
लागेको छैन
लिपस्टिक लागेको भए म तँलाई यहीँनिर लिएर जान्थेँ, हिँड्दै आइज ल भन्दै।
जसो होइन, सुत्न पनि लागेर होइन कहाँ गा
जिरपेटीको गोरपेटोमा चिरपिटे खाएरै मर्ने हो,
चिरपिटे खाए।
चिरपिटे खाएर मर्ने हो है।
हेर न गाइस, गाडीवाले कस्तो कुदाएको हेर न, भत्तै निस्किँदा जाँदाखेरि स्वामीको माथि यसरी सुतेछु, सुताइ परेछ, सुतेको होइन सुताइ परेछ। त्यसैले सरी ल स्वामीज्यू, कलिला हात हेर न, मभन्दा त कलिलो छैन, म चाहिँ कलिलो छु सानो।
ल कहिले यसको हात हेर्नु गाइज, यहाँ हात, यहाँ हात यत्रो मेरो छैन बरु त्यत्रो बुत्ला।
अब छोरी मान्छे हो, अङ्ग्रेजी म खैरिनी जस्तै छु, तपाईँ भनेको अफ्रिका जस्तै हुनुहुन्छ।
यसले किन गोरी भन्नलाई राम्रो भने गाइज, यो गोरो भन्ने बित्तिकै राम्रो भन्ने चाहिँ को को छ भन्नु त?
म।
हिजो गोरो गोरो भयो नि, नराम्रोवाला देखायो।
मेरो स्किन कति राम्रो छ स्किन, ल तेरो र मेरो स्किन कम्पेयर गर्ने ल कसको राम्रो छ गाइज? यसको हेर्नु त किच गर्ने जस्तो फुस्रो त्यो, अब हिमौरा दल्ने चम्किने। मेरो स्किन हेर ल, यतिको हेल्दी हुनु मान्छे भनेको कालो गोरो डजन्ट म्याटर, स्किन हेल्दी हुनुपर्छ क्या, बुझ्यो?
यस्तो अघि नै म स्वामीको त्यो के के क्रिम लिएर लाउँछु भनेको भुलेछु।
कसले नलाउनु भने तेरो त्यो फुस्रोवाला त्यो फोहोरीवाला देखिरहेछ क्या, त्यो अननेचुरल देखिरहेछ क्या।
छिटो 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 छिटो। अब नेचुरल
यस्तो हो नि त नि, यस्तो नेचुरल ग्लो
म भनेको एकदम चर्चित कलङ्कारनी त मोडेल हो, त्यसले राम्री छु।
मोडेल राम्रै छु त्यही।
जस जति के खासमा मुख राम्रो हुन्न हुन्न, भित्रको मन सफा हुन्छ, दुध जस्तो सेतो, दुध जस्तो सेतो हुनुपर्छ मन।
तेरो मनमा त दुध जति सेतो, ए ए तेरो मनमा त रोहानी केटा भन्दा यो खैरे बुढाहरू भन्दा कोही छैन, झुट नबोल।
अनि मोजा
अनि मोजा गुड वान चबी।
मलिजा काले म आज मोजा छैन आज स्वामी।
ए आज अघि मैले गाइज अघि नै भन्न मन लागेको थियो, आज गाइज चाहिँ चिन्ता नगर्नुहोस् होइन। अब यताउता गर्दाखेरि त्यो तपाईँहरूले भन्ला नि अब उसको बिचरा त्यस्तो रहेछ भनेर भन्ला, त्यो चाहिँ के पनि होइन गाइज, उसले मेरै मोजा हालेको हो। आज म बिना मोजा हिँडिरहेको छु।
गनाइरहेछ गाइस।
ल उता के मेरो फोन, कसको स्वामीको फोन, मेरो फोन खै छ?
मेरै अनि गना मेरो मोजा त खासै गनाउँदा गनाउँदैन। यो मोजा हो कि भन्दा मेरै मोजा हालेको हो कि भने तैँले आज दुवैपट्टिको मेरो मोजा हो गाइज, यसले मेरो मोजा हालेन।
तपाईँको मोजा छ र? लाउँछु
यही हो चाइना टाउन।
त्यो भएर जबरजस्ती ठाडो नगरेकै मान्छेलाई थाहा भइसक्यो त्यो मोजा हो भनेर।
धेरै नक्रम बाहिर सुकिन सुकिन बताइदिनु, उहाँ चाइना टाउन पुग्यो।
ए हामी चाइना टाउन आइपुगेछ गाइज। ल ओके गाइज, यो अरुण त या के भन्छ अरे,
के रे यो ग्रान्ड प्यालेस होला, यो महारानीको मन्दिर के रे महल, महल नेपालीमा के भन्छ?
महारानीको प्यालेस आइपुग्यो, महल आइपुग्यो। Okay I don't know guys, हामी जस्ट जान लागेको चाहिँ यहाँनिर हो गाइज।
ल्यान्ड।
त्यहाँभित्र चाहिँ के के गर्न पाउँदो रहेछ गाइज। यहाँनिर फेरि पानी पर्न सुरु हुन लाग्यो गाइज, हावा पनि खतरा लागिरहेछ।
स्वामी उड्यो,
रोहानीको गाइज आज त जामा लगाएको छ नि त नि, उडेर यसको जामा उडेर झन् टुटीमा अड्केको गाइज।
जामा उडाउँछ क्या? बताउनु
गाइज के के भन्छ भन्छ नरिसाउनु होला, जस्ट मजाको वेमा लिनु होला ल। गाइज यहाँ त के हो, ड्रेस कोड पनि छ छन चाहिँ, at the same time camera पनि अलाउ छैन भन्दैछ।
ड्रेस कोड छ गाइस।
यहाँभित्र पनि गाइज टिकट काट्नु पर्ने रहेछ, टिकटको कति रहेछ हेरौँ है त। मलाई जहिले नि आएको गाइज थाइल्यान्ड यति महँगो लागिसक्यो होइन, एक दुई दिन भयो तपाईँहरूलाई।
500 बाट।
आम्बो के विधि महँगो हो गाइज, के विधि महँगो हो थाइल्यान्ड त। मैले चिनेको Thailand is change guys. Guys यो चाहिँ राजाको प्यालेस हो है, उनीहरूको सरी उहाँहरूको रानीको प्यालेस चाहिँ छुट्टै छ। यो चाहिँ I don't think so guys राजा यहाँ बस्छ भनेर, राजा यहाँ बस्छ जस्तो चाहिँ लाग्दैन मलाई, तर पहिलाको पुरानो प्यालेस चाहिँ यही नै हो उनीहरूको भनौँ न।
बारेमा आउनु
थाइल्यान्डको गाइज यो स्ट्रक्चरहरू चाहिँ यस्तो वेमा हुन्छ है उनीहरूको चाहिँ, लाइक पहिला पहिलाको जसरी हाम्रो गाइज नेपाली घरहरू हुन्छ नि त्यो माटोबाट बनेको, लाइक त्यो भक्तपुरहरूको छ नि त्यो नेवारी स्टाइलको, उनीहरूको चाहिँ यो एकदम पुरानो स्टाइलको चाहिँ उनीहरूको चाहिँ यो है, यस्तो यस्तो हुन्छ उनीहरूको चाहिँ। ओके ल यहाँनिर टिकट कतिवटा टिकट हो थाहा चाहिँ छैन, केही छैन, ल टिकट गर्दै जाउँ न। खपुन खाप चाहिँ मैले भने नि तपाईँहरूलाई ल वान मोर टाइम, थाइल्यान्डको चाहिँ यस्तो यस्तो डिजाइन हुन्छ क्या गाइज पहिला उनीहरूको, पहिला पहिला पुरानो आर्टिफेक्ट्स। अब अहिले त सबै त्यो खतरा बिल्डिङहरू भइसक्यो होइन, तर उनीहरूको चाहिँ पहिला यस्तो हुने गर्छ क्या,
यो बताउनु, यो हेरिदिनु।
यस्तो यस्तो हुन्छ कि उनीहरूको चाहिँ पहिला। यो चाहिँ राजाको प्यालेस हो गाइज, सर हेर्नुहोस् सबैजना, उनीहरूको यस्तो थियो पहिला पहिला घरहरूको डिजाइन यस्तो। ए गाइज अर्को एउटा कुरा है, थाइल्यान्ड चाहिँ बुद्धिस्ट कन्ट्री हो है उनीहरूको, त्यो भएर प्रायः जसो स्ट्रक्चरहरू अलिकति बुद्धलाई नै डेडिकेटेड गरेर बनाएको हुन्छ। सो मोर ओभर गाइज उनीहरूको हेर्नु त कति डिटेल हुन्छ क्या उनीहरूको चाहिँ, हुन पनि उनीहरू पनि खतरै हुन्छ क्या, यसरी क्या यसरी बनाएको हुन्छ क्या उनीहरूको पनि पुरै, हेर्नु त यसरी बनाएको हुन्छ क्या। यो अब क्यामेराले कति क्याप्चर गरेको चाहिँ मलाई थाहा छैन, त उनीहरूको पनि यसरी बनाएको हुन्छ कि पुरै। यो चाहिँ बुद्धको मन्दिर भनिरहेको थियो गाइज, यहाँभित्र बुद्धको मन्दिर छ अरे भनेर भनिरहेको थियो। म्याक्सिमम् टाइममा चाहिँ गाइज उनीहरूको नि यसरी छानै हुन्छ है, यसरी छानहरूबाट बनाएको हुन्छ है। यो चाहिँ गाइज तपाईँहरूलाई मैले अलिकति थाइल्यान्डको इन्फर्मेसन दिएको, लाइक थाइल्यान्डमा कस्तो खालको घरहरू हुने गर्थ्यो, उनीहरूको लाइक कस्तो डिजाइनको घरहरू बन्ने गर्थ्यो भनेर चाहिँ तपाईँहरूलाई देखाएको यो चाहिँ। अनि गाइज यो त एट the same time राजाको प्यालेस हो है, फेरि रिपिट गरेँ मैले, उनीहरूको चाहिँ यस्तो हुने गर्थ्यो भनेर। उनीहरूको पनि लाइक कल्चर चाहिँ रिच चाहिँ एकदम रिच नै छ कि उनीहरूको आफ्नो कल्चर आफ्नो एउटा धर्म चाहिँ खतरै छ छन चाहिँ। यो चाहिँ गाइज I don't know के हो, हेर्दाखेरि त हेर्नु त घन्टी जस्तो देख्दो रहेछ।
बुद्धको मन्दिर जस्तो लाग्यो पनि। यहाँ चाहिँ गाइज छिर्नको लागि 500 बाट रहेछ। तपाईँहरू थाइल्यान्ड आयो भने यो एउटा चाहिँ अभोइड गर्नुहोस् है त। यो ठाउँको नाम के हो अरे एकचोटि फेरि? वाट के अरे?
वथरा कि
हँ पापा?
वथरा।
ओके गाइज, तपाईँहरू थाइल्यान्ड आउनु भने यो एउटा ठाउँ चाहिँ अभोइड गर्नु ल। छिर्नको लागि 500 बाट चाहिँ एउटाको त महँगो थियो।
Not elephant.
अनि वाट फारा भन्ने रहेछ, यो चाहिँ राजाको मन्दिर रहेछ, के अरे प्यालेस रहेछ, पुरानो प्यालेस। यहाँ चाहिँ गाइज त्यस्तो साह्रो देखेन मैले। अब त गाइज म्याक्सिमम् नेपालीहरू प्रायः जसो घुम्न जाने भनेको ब्याङ्ककै हो नि त, त्यही भएर मेरोबाट तपाईँहरूलाई सजेस्ट दिनुभएको। मलाई चाहिँ के पनि स्पेसल लाग्यो होइन। अनि महँगो प्लस यस्तो गर्मीमा किन डुल्नु हुन्छ, डुल्ने हो भने गाइज थाइल्यान्ड चाहिँ गाइज खतरै छ क्या घुम्नको लागि चाहिँ होइन, खतरै नै छ, धेरै घुम्ने ठाउँ छ।
हावा त मजाले लागेको छ।
यहाँ चाहिँ नआउनुहोस् होला।
धन्न गर्मी चाहिँ छैन अहिले, शीतलै छ, आरामै छ, हावा लागिरहेको घाम लाग्यो भने त न छाना छ।
हावा लागिरहेछ, पानी पर्न पर्न खोजिरहेछ, त्यो भएर यहाँ चाहिँ वर्थ the money चाहिँ छैन।
चाह्यो जे होस् मेरो लागि त।
तँलाई त केटासँग घुम्न पाएपछि मजा आइहाल्छ नि।
छ्या, त्यस्तो चाहिँ नभन है भगवान्को माथि। आया चेप्यौ। आइ माम। नागिन हुँ म, नागिन।
के अरे?
श्रेष्ठ, सर्वश्रेष्ठ नाग हो कि नागिन?
ल भयो ल, त नाग हो नाग।
त नाग हो भन्नु न।
ओके गाइस, तपाईँहरूलाई एउटा म खतरा चिज देखाउँदैछु ल। यो ठाउँ चाहिँ म गइसकेको छ है, फेरि जान चाहिँ है। यो चाहिँ एङ्कर वार्ड भन्ने हो होइन। यो चाहिँ गाइस I'm pretty sure यो कम्बोडियाको हो भनेर, यो कम्बोडियाकै डिजाइन हो क्या, तर खतरा चाहिँ कुनीहरूले खतरै बनाएको रहेछ।
कम्बोडियाको बारेमा धेरै
ल यो हेर्नु त, खतरै छ यो पनि। यो चाहिँ यो सबै स्टोनबाट बनाएको होइन। यो चाहिँ म पहिला कम्बोडिया जाँदाखेरि गएको थिएँ गाइस। यो खतरै छ यो ठाउँ घुम्न जानको लागि चाहिँ।
यो नि के प्यालेस हो?
प्यालेस भन्दा पनि मन्दिर भनेर भन्छ होइन।
मन्दिर होला नि।
मन्दिरै हो,
अनि यो पनि मान्छेले भेट्टाएको भनेर भन्छ क्या, कम्बोडियाको मान्छेहरूले भेट्टाएको भनेर भन्छ क्या।
फोर्ट्रेस जस्तो छ पुरा।
फोर्ट्रेस टाइपको कम्बोडियाको मान्छेहरूले नि यो त्यो गाउँको मान्छेहरूले के के गर्दाखेरि भेट्टाएको भनेर भन्छ। यसो जङ्गलतिर जाँदाखेरि भेट्टाएको भन्छ क्या।
डुबेको थियो होला।
यो चाहिँ हिन्दू टेम्पल, तर एकदम पुरानो हिन्दू टेम्पल।
हाम्रो जस्तै छ नि त, हेर्नु न, सिंह दुईटा भर्याङ।
सिंह दुईवटा भर्याङ, त्यो पुरै त्यो भक्तपुर स्टाइलको छ क्या। हेर्नु त, यो चाहिँ गाइस छ नि होइन, यो चाहिँ मन्दिर भेट्टाको, यसलाई भेट्टाको भन्छ है पापा है यो ठाउँलाई। के अरे, के अरे रिउन्स भेट्टाको भन्छ क्या त्यो कम्बोडियाको मान्छेहरूले। म जाँदाखेरि चाहिँ मलाई चाहिँ यो ठाउँ चाहिँ गाइस कडै लागेको थियो क्या, त्यो जुन यहाँ बनेको थियो नि यो, लाइक हिस्ट्री के, टु मच हिस्ट्री गाइस। यो चाहिँ राजाको प्यालेस रहेछ, मेन प्यालेस चाहिँ यही रहेछ ल।
पानी पर्यो।
हजुरहरू यो ठाउँमा आएर टाइम वेस्ट चाहिँ नगर्नु होला, यहाँ घुम्नको लागि केही छैन। ओके गाइस, एउटा नयाँ अपडेट हेर्नुहोस् है। यो छविको चाहिँ छ नि पासेको क्या,
यो स्वामी राक्षस हो, राक्षस। यहाँ यो स्वामी त मलाई हानेरै मार्ने भयो।
छविको चाहिँ गाइस छ नि त्यो गर्मीले गर्दाखेरि पसिनाले गर्दाखेरि के पासेको भन्छ अरे रोहानीहरूलाई?
के चाक
होइन कन्टो भन्दा भित्रको क्या, बिचको।
कन्डो छ्या छ्या त्यस्तो नभन त। 010 010 010 पासेको
अहिले त गाइस यसलाई भिडियो बनाएको भनेर थाहा छ, त्यही भएर यसरी हिँडिरहेको। अघि त कसरी हिँडिरहेको थियो रोहानी देखाइदियो एकचोटि। अघि यसरी हिँडिरहेको थियो, यसरी।
स्वामी त राक्षस हो, राक्षस। मलाई त नटासी नचिप्की के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
घर जा भनेको मैले त।
आउने बित्तिकै मलाई घोलो खट्नुहुन्छ हौ। अर्को चाहिँ त म स्वामी थाइल्यान्ड आएमा भेट्न आउँदिनँ अब त।
ल thank you.
जे होस् नभेटी पनि बस्न सक्दिनँ। स्वामी बिना त भटक भटक भुटुक भुटुक हुन्छ फेरि।
नसक्ने है रोहानीको नाटक गाइस, रानी हो रानी भन्दै त।
स्वामी कस्तो खुट्टा रातै भएर त खुट्टा कस्तो सेतो खुट्टा
ओके गाइज, अहिले चाहिँ हामी वाट अरुण भन्ने जान लागेको होइन। यो चाहिँ रानीको दरबार भन्छ सायद। अनि यो वाट अरुणमा चाहिँ गाइज तपाईँहरूले थाई मान्छेहरू त्यो थाई लुगा लगाएर फोटो खिचे हुन्छ नि, त्यही ठाउँ हो क्या, त्यहीमा जान लागेको। तर गाइज थाइल्यान्ड I must चाहिँ कस्तो महँगो, यहाँ पनि महँगो लाग्यो मलाई ल है।
300 यताबाट उता गएको 300।
त्यही भनेको पौडी खेल्न गयो भने 3 मिनटमा पुग्छ गाइज, यहीँदेखि त्यहाँ जान लाग्यो क्या, डुबेर मर्लो भन्दैछ एकजना।
डुबेर मर्लाउने फेरि।
यहाँ चाहिँ 40 अर्को साइडमा चाहिँ 30 रहेछ यहाँ त।
कस्तो महँगो हो, 300 भनेको गाइज कति हो थाहा छ? 3 चौको 12, अलमोस्ट 1500,
1500।
2 मिनटको बोट चल्नलाई। ओके गाइज, यहाँ चाहिँ बोटहरू पनि कस्तो हुन्छ भन्दाखेरि त्यो पब्लिक ट्रान्सपोर्टेसन जस्तो क्या, त्यो कुरेर हुन्छ नि, त्यो लोकल गाडीहरू कुरेर जान्छ नि हामी एक ठाउँबाट अर्को ठाउँ, त्यस्तो पनि हुन्छ क्या। त्यो भएर अहिले त्यो चढ्न लागेको, त्यो वाट अरुण जानको लागि।
यो चाहिँ बस जस्तो हो, प्राइभेट पनि लिन मिल्छ तर महँगो छ।
अनि यहाँ चाहिँ गाइज थाइल्यान्डमा चाहिँ छ नि यो जाम सामले गर्दाखेरि जे कुरा पनि अति नै स्लो क्या। मेरो गाइज अहिले आज मान्छे भेट्न जानुपर्ने छ है, कत्रो टाढा भेट्न जानुपर्ने छ, लास्ट टाइम लाग्ने यार, जहाँ जान टाइम लाग्ने यार। अब त मलाई झ्याउ लाउन थालिसक्यो थाइल्यान्ड गाइज। तर छ नि यहाँ चाहिँ गाडीहरू ट्याक्सीहरू भन्दा पनि बोट चाहिँ छिटो पुग्ने रहेछ है, बोटले चाहिँ छिटो पुग्ने रहेछ।
बोट चाहिँ लाइक जहाँ जानै सजिलो रहेछ पनि, प्लस छिटो पनि पुग्ने रहेछ। गाडी त 2 किलोमिटर 3 किलोमिटर देखाउँछ गाइज होइन, त्यो भने हिँडेर गयो भने नि 15-20 मिनटमा पुग्छ होला। गाडीमा जानुपर्छ ठ्याक्कै 1 घन्टा लाग्छ। तर गाइज एटलिस्ट शीतल चाहिँ रहेछ है, आनन्दको शीतल चाहिँ रहेछ यो बोट चाहिँ, यत्तिकै चाहिँ हुनुपर्छ है, एटलिस्ट शीतल चाहिँ रहेछ।
यो
तेरो कन्डो चिसो भयो भने होइन,
काण्ड होइन, दुधु पनि भयो, चिसो चिसो सबै चिसो भयो, मजाले चिसो। अबि स्वर्गै पुगिराखेको छ।
स्वर्गै पुग्यो।
पानी परेको नि चिया कस्तो नरङ्ग।
गाइज आज अलिकति झ्याउ भयो क्या, आज मेरो मान्छे भेट्न जानुपर्ने पनि छ। एउटा कुरो एकदम स्लो मुभ भइरहेछ क्या, जे कुरा पनि ढिलो भइरहेछ क्या, मलाई त्यही रिस उठिरहेछ।
मेरो मेसेजमा कति आइसक्यो, मेरो मेसेजमा कति आइसक्यो, मिस्टर तामाङसँग भेट्न मन लाग्यो भन्ने भन्दैछन् बर्माका मान्छेहरूले।
के अरे म्यासेजमा के आइसक्यो?
अब
होइन गाइज यसपालि चाहिँ नभेटौँ होला, म अर्को महिना आइहाल्छ गाइज, थाइल्यान्डमा फेरि आइहाल्छ है थाइल्यान्ड।
एकछिन एउटा कुरा भन्छ, अब मिस्टर तामाङको अर्कोचोटि आए त इभेन्ट नै राख्नुपर्छ कि क्या हो अब त, कन्सर्ट नै नि
है कन्सर्ट भन्दा पनि एउटा रेस्टुरेन्टमा गाइज सबैजना आउनु भन्ने, भेट्ने, टिकटक बनाउने, मिठो मिठो खाने, रमाइलो गर्ने नि।
नि। अनि एक सपारी पिए,
अनि
अनि एकजना टिकट 500 खपुन खा
त्यस्तो नभन कस्तो हो र।
जिस्केको
हामी आइपुग्यो वाट अरुण है गाइज।
कस्तो रङ्ग लाउनु जानु
के अरे यो ठाउँमा चाहिँ कस्तो भन्दा गाइज यो थाई ड्रेसहरू लाउँछ नि, फर इक्जाम्पल त्यो मान्छेहरूले हेर्नु त थाई ड्रेस लगाएर बसिरहेको छ नि, हो केटाकेटीहरू थाई ड्रेस लगाउने अनि फोटो खिच्ने भिडियो बनाउने ठाउँ हो क्या।
म त राम्रो थियो ऊभन्दा त,
यो चाहिँ रानीको प्यालेस भने जस्तो लागेको थियो गाइज, आइरहनु हो
मलाई पनि थाहा छैन त्यस्तो त, रानीको त होइन। हेर्न यस्तो छोटो लाएर हो नो अलाउ।
गाइज। अनि यहाँनिर यसो छोटो कपडाहरू लगाएर आउनु पाउँदैन है तपाईँहरू आउँदै हुनुहुन्छ भने। थाइल्यान्डको गाइज यो मन्दिर ठाउँ, मन्दिर जस्तो प्यालेसहरूमा चाहिँ छोटो कपडा लगाएर आउनु पाउँदैन। यहाँ पनि टिकटको रहेछ, तर धन्न यहाँ चाहिँ अलिकति सस्तो रहेछ गाइज, 200 बाट मात्रै रहेछ। अलिकति मोर करिजमेटिक छ भनौँ न, अलिकति क्यारेक्टर छ क्या यसमा चाहिँ धेरै यसरी। अनि एट the same time यहाँ चाहिँ एटलिस्ट यो थाई ड्रेसहरू लगाएर फोटो खिच्न पाउँछ, यहाँ चाहिँ जहाँ पनि फोटो खिच्न पाउँछ क्या। अनि मासतिर पनि हेर्नु त गाइज चाहिँ, मासतिर पनि मान्छेहरू छ नि, माथिसम्म नै जान पाउँछ क्या यहाँ चाहिँ यसरी। एकछिनमा तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ फोटोग्राफरहरू पनि हायर गर्न पाउँछ है तपाईँहरूले, ए यसरी फोटो खिच्नको लागि फोटोग्राफरहरू हायर गर्न पाउँछ। यहाँ चाहिँ माथि जहाँ गएर फोटो भिडियोहरू खिच्न पाउँछ क्या यसरी। ए अनि गाइज तपाईँहरू वाट अरुण घुम्न आउनुहुन्छ भने चाहिँ अर्को एउटा चिज चाहिँ मेरोबाट चाहिँ के इन्फर्मेसन भन्दा, तपाईँहरू छिर्ने बित्तिकै ड्रेस लगाउनु लगाएछ ल, छिर्ने बित्तिकै यो थाई ड्रेस लगाइहाल्नु अनि मात्रै घुम्न जानु क्या। तपाईँहरू घुम्न जाला फेरि थाई ड्रेस लगाउँला, फेरि घुम्न गएर फोटो खिच्नुपर्छ नि त। अनि छिर्ने बित्तिकै थाई ड्रेस लगाउनुहोस् अनि घुम्दै फोटो खिच्दै गर्नुहोस् क्या। म झन्डैले भर्खर त्यही मिस्टेक गरिसकेको थिएँ, म फेरि याद आएर फिर्ता आएर अब चाहिँ हामी थाई ड्रेस लगाउनु जानु लाग्यो। त्यो भएर पसिनै पसिना गएर मर्न लागिसक्यो यहाँनिर। सो गाइज यहाँभित्र आइपुग्यो होइन हामी कपडा लगाउने ठाउँमा चाहिँ। अहिले चाहिँ फाइनली मैले चाहिँ यो लाउने भयो, यो रेड कलरको यसले लगाइरहेछ नि, यो लाउने भयो। अनि यहाँ चाहिँ पुरा भिड छ गाइज, उनीहरूले मेकअप गरिदिन्छ गाइज, मेकअपदेखि लिएर कपालदेखि तपाईँहरू सबै उनीहरूले लगाइदिन्छ। सो मैले चाहिँ लगाइसकेँ। फर म्यान केटाहरूको लागि चाहिँ अन्तै ठाउँ रहेछ guys. Okay for man okay ल अब फेरि हिँडेर जानुपर्ने त्यत्रो टाढा गाइज। केटा मान्छेहरूको लुगा फेर्ने ठाउँ त कस्तो डरलाग्दो, कस्तो खण्डार खाना जस्तो ठाउँमा लिएर आयो यार हामीलाई त। हेर्नु त गाइज यहाँनिर। ओके गाइज ल हामी रेडी भइसक्यो है, रोहानी र म।
कति राम्री गाइस म
मेरो गाइज फुल ड्रेस चाहिँ अहिले भित्र गएर देखाउँ न तपाईँहरूलाई। यो थाई ड्रेस हो गाइज, यो चाहिँ थाई ड्रेस हो। यो चाहिँ गाइज घाँटीमा लगाएको चाहिँ कुनै पनि सुन होइन।
फोटो खिच्छौ रे, फोटो खिच्छौ रे भयो भने
होइन गाइज हामी क्यामेराम्यान लगेर जाने कि के गर्ने हो? क्यामेराम्यान लगेर जाउँ न, एकचोटि आएकोलाई हो, राम्रै फोटो खिचौँ न, धेरै लिँदैन, 200-300 बाटोमा हुन्छ। गाइज अहिले चाहिँ हामी यहाँ फोटोग्राफर कुरिरहेको हो।
ब्याड
रोहानी तेरो यो सबैलाई भन्ने तेरो छातीमा चाहिँ के छ?
छातीमा चाहिँ स्वामीको मोजा त्यो पनि लिएर आउनु
ल ल ल ल हेरौँ ल अलिकति फुल ड्रेस ल। यो चाहिँ रोहानीको हो। अलिकति हिँड्दै त हिँड्थ्यो, एकचोटि फर्र घुम्थ्यो। ल छवि तेरो टर्न, छवि इन्टर। होइन होइन यो वाल वाल व्हाइट वालमा जान, व्हाइट वालमा जान अगाडि। ल अब यहाँ ठिक छ ल।
पनि मनायो पहिले।
ल यो चाहिँ छविको त्यो नतन्का ल, छवि च्यात्यो भने अर्को चुनो लाउँछ यहाँ। ल फुल ड्रेस चेक। ल विदाउट ब्याग चाहिँ यस्तो देखिरहेको छ छवि। ल ल छवि यो मेरो टर्न। ल
फोटोग्राफर पनि आ गए।
फोटोग्राफर पनि आयो। ल मेरो
30 मिनटको लागि 1000 रे ल ओके
ल ल ल
ल गाइस मेरो चाहिँ यस्तो छ।
मैले भनिसकेँ।
अनि फोटो कहिले कहिले निकाल्ने?
होइन, अहिले कहिले फोटो अहिले कहिले दिन्छ उनीहरूले डिजिटल?
अह, यहाँ पोजिङ चाहिँ अब यहाँ हाम्रो ए।
Okay, one, two, three, one shot. One, one, two, three. So okay. Next one, miss.
ल, मिसको पालो रे।
स्वामी, म बोल्छु भनेको।
न।
Yes, okay.
अँ ल रोहानी, तेरो टर्न ल।
Just a bit.
अँ सोए माग।
Move, move. Stop, stop, stop.
अँ अँ, त्यो तालु देख्छ, यसो कपाल उठ्यो भने तालु देख्छ।
Yes, okay, good, perfect. Smile, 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 lady.
Smile, smile, lady, smile.
One, two, three, miss. I want like this. สวัสดีค่ะ Yes, okay, point like this.
สวัสดีค่ะ. अँ, สวัสดีค่ะ.
You here. Yes, so good, perfect.
Guys, camera professional क्यामेराम्यानसँग खिचेको चाहिँ यति फाइदा हुन्छ क्या।
One, hair, miss, hair, hair, checking my hair. Okay.
म बोल्छु नि। अब हाम्रा छाबी दाजु जानुभयो खिच्नको लागि। घ्वाच।
घ्वाच, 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 घ्वाच।
होइन? घ्वाच घ्वाच होइन, खिचिप खिचिप।
खिची, खिची।
खिचिप खिचिप। यस्तो फोटो फोटो खिची खिची पठाइदेऊ न, मायाको आँखा मिची मिची हेरौँला तिमीलाई। आइया आइया गरी कसरी रे स्वामी गाना?
खै, मलाई थाहा छैन।
हे हिजो राति सपनामा घोडा करायो स्वामी, मुत्न जाँदाखेरि कट्टु हरायो।
करायो रोहानीको मुजाँदाखेरि टुटी हरायो। टुटी।
ए, फाउन्डेसन लाग्छ।
Look the camera.
One, two, three.
मुसाको तुरी।
1, 2, 3 मुसाको तुरी।
Yes.
आमा अनि हातको चाहिँ निकाल, त्यो छवि के हो?
त्यो हातको दिनु न, हातको दिनु त हातको मलाई।
रोहानी, तेरो पाखुरा पनि देखाइ त्यस्तो गर।
I am lady boy.
कुन
A sorry, त्यो के, I am gym girl.
lady boy.
अब हेर है गाइस, मलाई फोटो खिच्न आउँछ कि छन्। Hi hi.
Hello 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 भनिदिनुहोस् न।
Hello. हेर न, उहाँ फ्यानहरू भन्दा भन्दै फ्यानहरू आइपुगे।
मिङलाबा सवादिखा।
कति राम्री।
कति राम्री हुनुहुँदो रहेछ। हजुर पनि बर्माबाट हो?
भर्खर बिहा गरिकिने हो कि क्या हो, मेहेन्दी लाएर?
हो, तपाईँ भर्खर बिहे भएको?
Yes, okay, good, perfect.
यतिकै होला नि,
Okay, ready.
ए, मेहेन्दी लगाउनु भएको।
साथीहरूसँग आउनुभएको होला।
हजुरको नाम के हो? काजल लामा? म नि तामाङ हो नि। गाइस ल, काजल लामाको ड्रेस पनि हेर्नु, सबैजनाको ड्रेस देखाइदिइरहेको।
Line line.
Okay wait, Together
Together, line, line.
कति राम्री हुनुहुँदो रहेछ।
रे स्वामी, together.
ल भ्लगमा देख्छ होला है।
Okay, bye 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 bye.
अब गाइज नेक्स्ट लोकेसन, नेक्स्ट लोकेसन।
कति राम्रो अङ्ग्रेजी स्वामी, कति राम्रो अङ्ग्रेजी।
को राम्रो अङ्ग्रेजीको है।
दारी कस्तो भर्खर काटेर पलाएको, च्वासै च्वासै घोच्ने खालको। ऐया
यसलाई गाइज केटा भन्ने बित्तिकै के हुन्छ, जिरिङ जिरिङै हुन्छ तँलाई।
कता पुगे, कता पुगे?
यहाँबाट नि खिचिसक्यो गाइज, भर्खर यहाँबाट फोटो खिचिरहेको थिएँ। नेक्स्ट लोकेसनमा जाँदैछ हो।
कति राम्रो आएको स्वामी, म त राम्री, कति राम्री,
तर गाइज यहाँ फोनबाट खिच्नु चाहिँ वाया चाहिँ वाया नै रहेछ, सबै एन्टी लाइट आउँछ यार।
विश्व सुन्दरी,
मलाई थाइल्यान्डमा यस्तो छ भनेर थाहा थिएन यार। थाइल्यान्डमा गाइज फोटो खिच्ने ठाउँै छैन कतिले, फोनबाट त एन्टी लाइट मात्रै आउँछ बेस गरी सबै।
कति राम्री। मलाई पनि देखाउनु स्वामी, मलाई चाहिँ
कतिचोटि देखाउनु हो र तँलाई त्यो यत्रो पाखुरा।
रानी हो रानी, बर्माकी रानी।
ओ ए बर्माकी रानी भन्दैछ, सरी रानी, आम सरी, आम सरी।
के अरे हेर कति राम्रो। त्यही माथि म रातो लाउँछु साडी जस्तै, साडी जस्तै नि स्वामी। यो तिजैको महिना हेरी हेरी ऐना, आँखैमा गाजल पकै, हातैमा मेहन्दी छपकै, छर्के तिलहरी।
ऐना पक्कै छपक्कै
हातमा चुरा पनि छैन भयो, तिज लागेन अब त। भगवान्को माथि पनि मलाई त तिजै
चुरा नभए के गर्नु, भुत्ला त छ त्यो छपक्कै।
मरिजा रन्डा स्वामी जा। हेर न हाम्रा स्वामीको पोस्ट कति राम्रो।
Yes, yes, yes. Good, perfect.
हेर न हाम्रा स्वामीको Post.
Okay, ready, ready.
फोनबाट नि खिच्दिने।
Wow, so nice, so nice. 1, 1, 2, 3, one shot.
ए कता
1, 2, 3. So okay, good, sir. I want like this.
Camera recording, camera recording, camera.
हेर न कति राम्रो हाम्रो स्वामी।
So okay, good. What like this?
अबि कति राम्रो स्वामी नै बुढा बनाउँछु अब त म त।
Yes.
कसलाई के को चिन्ता, कसलाई के को चिन्ता।
बुढा बनाइदिने हो। छ्या कति नराम्री आएको
Yes, okay, good. Over there. Perfect.
यस्तै त छौ तिमी।
So okay, so okay, ready.
छ्या।
Okay.
कालो कालो देखाउन भने कालो देखाउन।
1 2 3 मुसाको तुरी।
3, one shot. 1, 2, 3. So okay.
कति राम्रो।
इसाराहरूमै ढल जाऊ मलाई मोहजालैमा फसौ बेलैमै।
थाइल्यान्ड सवाडी खा भनौँ न गाइस। अनि यहाँ सबै फोटो खिच्दा मेरो पालि आएको छैन, म पनि खिच्छु। कति राम्रो भगवान्हरू चाहिँ कति राम्रा हुनुहुन्छ भगवान्हरू। राम्रो होइन, यो प्लेस चाहिँ पुरै भाइरल र फेमस रहेछ। यो प्लेस चाहिँ पुरै मजाको। म त सेकेन्ड टाइम आएको, म त यही बस्ने मान्छे हो। कहिले कहिले आउन मिल्छ स्वामी आएको बेला त्यो मौकामा चौका दाउ हानिदिएको, त्यसैले मजा आयो।
जे स्वामीसँग भिडियो बनाउन पाएँ, अब टिकटक बनाउन बाँकी रहेछ। मजाले टिकटक बनाउने हो, घुमेरै मर्ने हो।
अहिले चाहिँ रोहानीको सुट हुँदैछ है गाइज। ल रानी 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 yeah let's go, perfect perfect.
रानी हो रानी,
आमा ल हिरोनी बर्माकी रानी। तपाईँहरूले गाइज हाम्रो इन्स्टाग्राममा फोटो देख्छ, त्यो पोजहरू छ नि, त्यो पोज चाहिँ हाम्रो पोज होइन, यो बुढो बाजेको पोज हो। बुढो बाजेले जे जे पोज गर भनेको थाई पोजहरू यिनीहरू सबै होइन, बुढो बाजेले जे जे गर भनेको त्यही त्यही गरेको है हामीलाई।
थाई पोस्ट, थाई पोस्ट रे।
त्यो भएर कस्तो नराम्रो पोज भन्न पाउँदैन तपाईँहरूले।
अब थाइल्यान्ड आएर थाइल्यान्ड पोस्ट चाहिँ दिनु पर्यो त, रिस उठ्ने।
पऱ्यो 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 है भनेको मरिजा छिरफेरी खाएर।
जिरफेटेको गोरफेरमा चिरफेटेको खाएर मर्ने। अब हाम्रो चाहिँ अब म चाहिँ नेक्स्ट लोकेसन भर्याङ के डढ्याङ।
नेक्स्ट लोकेसन यो भर्याङमा छ होइन। अनि भर्याङ चाहिँ यस्तो छ, एकचोटि ब्याक गरेर देखाइदिए त, खास मैले क्यामेरा चलाउन सिकिरहेको। 1 2 3 यस त्यसरी हो।
अनि यहाँ
ल यो भर्याङमा खिच्ने हो। ल जाउँ। छवि गयो, छवि गयो। ल छविको सुटको पोजमा के के भन्नु छ भन्दै त तँलाई। ल
ल यो कहाँ
ठिकै छ, यहाँनिर आइरहेछ त छवि।
छवि दाजुको पालि उहाँ हेर न, छवि बुढाको पालि हेर न, अबि कति राम्रो
बुढा भन्न कस्तो दाजु भन्ने। रोहानी तेरो पछाडिबाट ढिक्की त छैन त? खै त तेरो ढिक्की गयो रोहानी? ढिक्की कि चक्का के भन्छ अरे तैँले त्यसलाई?
1 2
तँलाई के भन्छ अरे भन्न? तैँले के भन्छ अरे त्यो पछाडिको तँलाई तैँले?
हन्डी।
हन्डी, हन्डी त छैन। ल next location, next location, let's go. Okay guys हामी अब सेकेन्ड लोकेसनमा आइपुग्यो। यो चाहिँ सेकेन्ड भर्याङ हो, सेकेन्ड स्टेप। हामी अघि तल बसेर खिचेको।
सेकेन्ड लोकेसनमा अब हेर्न कस्तो मोटी बुढी मलाई के लाटाले पापा हेरे चाहिँ हेरेको होला कुन मलाई, म धेरै राम्री भएर होला पछाडिको।
पछाडिको मोटी बुढी म।
छोरा न उहाँ आए क्यामेराभित्र, कति डर लाग्थ्यो। जे होस् बिचरालाई भन्ने होइन त्यस्तो,
त्यसो नभन्न, कस्तो भएर तँ पनि डर लाग्दैछ नि। तँ नि बहिनी भएर मात्रै माया गरेको, तँ नि डर लाग्दै डर लाग्दैछ।
बिचरा नभन्नु त्यस्तो है। मोटीमा अब मोटी मान्छेलाई पनि दुब्लो हुन मन लाग्छ, दुब्ला मान्छेलाई मोटी हुन मन लाग्छ। के हो के हो त्यस्तै हो। Same same but different, no money no honey.
Same same bad. Yes yes, welcome to Thailand.
Welcome to Thailand. 1 day in Thailand, 2 day in Thailand, 3 day in Seneca. कति राम्रो अङ्ग्रेजी दुईजना गए हेरिरहेको होला। ए एकछिन छोड न, उहाँ हेर न स्वामीको पछाडिको अङ्ग्रेजी दुईजना कति राम्रा, माल त कस्ता चुवाक्ने रहेछन्, घिचुम घिचुम जस्तो लाग्यो। लास्टमा गाइस हाम्रो चाहिँ फोटो खिचिसक्यौँ, कस्तो राम्रो फोटो निकालिदिएको।
Photo चाहिँ गाइस बब्बालै आएको रहेछ यार।
अपि बाबा म त मेरो
मलाई सुन, मलाई क्या डाउट लागिरहेको थियो त्यो बुढो मान्छे देखेर, यी बेलामा नपाएर रिसाएको होइन, बुढो मान्छे देखेर डाउट लागिरहेको थियो, तर बब्बालै निकाल्दैछ। इन्स्टामा चेक गर्नुहोस् होला फोटो चाहिँ।
अबे मेरो त जुङ्गो सुङ्गो सबै उखालिदिएर कस्तो राम्रो बनाइदिएको छ नि।
हो गाइज भुतलै देखाएको छैन नि है तेरो है।
मेरो त केही भुत्लाइ देखाएको छ र जे होस् राम्रो खिचो बज्जाले बुढा बाजेले।
ओके गाइज 17,821 जनाले लगाएको लुगा लगाएको छ हामीले होइन। कतिजना पो लगाएको?
चिलाइसक्यो मलाई त छ्या
कहाँ कहाँ चिलायो तेरो? कहाँबाट पसिना आएर भन्दै त, कहाँबाट अरे?
बुबुबाट चिलायो।
जुन चाहिँ मोजा हो गाइज है। फेरि let me clear you guys है। अब चाहिँ गाइज यो कपडा रिटर्न गर्न जानु लागेको। फोटोहरू चाहिँ बब्बाल बब्बाल आएको छ, I'm very happy,
run होइन के भने बब्बाल राम्रो भन्न खोजेको।
राम्रो आएको छ। अनि त्यो चाहिँ हामीले इन्स्टाग्राममा पोस्ट गर्नेछौँ गाइज, इन्स्टाग्राममा हेर्नु नै होला तपाईँहरूले। अहिलेको लागि चाहिँ कपडा फिर्ता दिन जाउँ ल। ओके गाइज हामीले चाहिँ यहाँ टुकटुक चढेर जाने भनेको, हामी फाइनली टुकटुकमा नजाने भयो।
3940।
किन भन्दा टुकटुकले 1200 अरे भनेको त्यो ठाउँ जानको लागि, जब कि ग्राबमा जम्मा 300 देखाइरहेको छ क्या। सो हामीले ग्राबै बुक गऱ्यो। मैले भनेको चाहिँ थाइल्यान्डको ग्राब त फेरि खतरै कडै गाडी आउँछ क्या।
मेरो गाडी
यहाँ हेर्नु त गाइज थाइल्यान्डको गाडी ग्राबमा यस्तो के फेरि त्यो चाहिँ 300मा क्या। टुकटुक चाहिँ लास्ट महँगो छ गाइज थाइल्यान्डमा नचढ्नु। गाइज थाइल्यान्डमा ग्राब गरेर काम के अरे टुकटुक चढेर काम चाहिँ लास्ट महँगो यार। यस्तो फराकिलो आनन्दले जान पाउँछ है एसीमा। त्यो गर्मीमा टुकटुकमा चढेर के गर्नु भने त्यत्रो 1200 अरे, 1200 भने यहाँ हो। ल गाइज अहिले चाहिँ म कहाँ जान लागेको भनेर भन्छु है तपाईँहरूलाई। हाम्रो चाहिँ नेक्स्ट इभेन्ट हो आजको। सो गाइज मलाई चाहिँ okay one more thing, I'm so sorry है, एकचोटि बन्द गर्नुहोस् न बहिनी।
ए सरी सरी।
एउटा कुरो चाहिँ के भन्दाखेरि मलाई पनि धेरै टेक्स्ट आइरहेको थियो गाइज, रोहानीलाई पनि धेरै टेक्स्टहरू आइरहेको छ क्या, के अरे मिस्टर तामाङसँग भेटौँ, मिस्टर तामाङसँग भेटौँ भनेर। मलाई थाहा थिएन गाइज, मलाई म्यानमारबाट पनि यति धेरै मान्छेले मलाई माया गर्छ भन्ने चाहिँ थाहा थियो, यति धेरैजनाले माया गर्छ भन्ने चाहिँ थाहा थिएन मलाई। सो तर गाइज यो पालि चाहिँ म कामले गर्दा पनि आएको थियो, प्लस मेरो धेरै चिजबिजहरू थियो क्या। अब रोहानीले त गाइज नआइज मेरो आज काम छ भने पनि आइहाल्छ जसरी पनि। यो त बिहान उठ्दाखेरि नै त्यहाँनिर खाइरहेको हुन्छ वर्ष। मभन्दा मेरो होटलमा आएर गाइज मभन्दा ऊ आएर खाइरहन्छ पहिला सुरुको होइन।
जे होस् स्वामी आएको बेला नि खान पाउँछु, त्यो त ब्रेकफास्ट त्यस्तो महँगो महँगो अनि को खानुपर्छ त होइन होइन?
गाइज त्यस्तो। अनि यसमा यसलाई त कामै छैन गाइज अब भनेर पनि होइन।
हजुर
सो गाइज तर म नेक्स्ट मन्थ फेरि पनि भन्दैछु है, म मेरो लकी सब्सक्राइबर दुईजनासँग, मेरो युट्युबको दुईजना सब्सक्राइबरलाई लिएर, मम्मीलाई पनि लिएर आउँछु। त्यो बेलामा चाहिँ म प्योरली घुम्नलाई मात्रै हुन्छ, प्लस म अलिकति लङ ड्युरेसनको लागि आउँछु। त्यो बेलामा चाहिँ म सबैजनासँग भेटौँला है त। एक दिन एउटा रेस्टुरेन्टमा लोकेसन राखौँला, हामी सबैजना भेटौँला। तर आजको लागि चाहिँ गाइज यो चाहिँ मैले पहिल्यै बनाएको प्लान थियो। प्लस ओ my God, हामी होटल जानै पर्ने हुन्छ त।
किन?
उनीहरूको सामान कसरी दिने?
ला
नेपालबाट लिएर आएको सामान त सबै होटलमा पो छ।
ए उहाँ गयो सिधै हेर।
उता उनीहरूलाई थाइल्यान्डमा ग्र्याब गर्न मिल्छ कि मिल्दैन?
वेट, सुन यहाँ कुरा, तिमी त्यहाँ बसिराख, हामी एकजना लिएर गएर ल्याउँछौँ।
मिल्छ है। त्यो गर्दा नि हुन्छ।
ओ त्यो के अरे?
अनि त्यही के गरेर सोचौँला त्यहाँ गएर होइन?
यस्तै पठाउनु मिल्छ के अरे ग्र्याबबाट सामान पठाउने एप हुन्छ नि।
सामान पठाउनु मिल्छ? ओके, त्यो पनि गर्न सकिन्छ, तर आफूले दिएको चाहिँ छुट्टै मजा आउँथ्यो। तापनि केही छैन ल। कस्तो दिमाग यार मेरो त। ओके एनिवे, सो यो प्लान चाहिँ के थियो भन्दा के अरे मेरो चाहिँ गाइज मैले भने जहिले मेरो सानो सोसियल मिडियामा सानो एउटा फ्यामिली छ भनेको रिजन हो। त्यो फ्यामिलीमा चाहिँ म्यानमारको मान्छेहरू पनि पहिल्यै एक वर्ष अगाडिदेखि नै थियो मलाई चाहिँ, अनि पहिल्यैदेखि नै उहाँहरूसँग भेट्न मन थियो होइन। सो अनि नेपालको मेरो अर्को मलाई सपोर्ट गर्ने माया गर्ने दिदीहरूले पनि उहाँहरूलाई सामानहरू पठाइदिएको थियो। प्लस मैले पनि थोरै गिफ्ट लिएर आएको थिएँ योपालि चाहिँ। नेक्स्टचोटि आउँदाखेरि चाहिँ म खतरा गिफ्ट लिएर आउँछु, तर योपालि चाहिँ थोरै मात्रै लिएर आएको थिएँ हामीले है। अलि प्लान थिएन क्या त्यस्तो धेरै, त्यो भएर। अनि म अहिले चाहिँ म्यानमारकै मेरो पहिलादेखिको भ्युवर्सहरू फर्स्ट टाइम भेट्न जाँदैछु यो मुख बोकेर गए चाहिँ एक वर्षपछि।
म पनि जाँदैछु गाइस, मलाई त अब।
तर मेरो चाहिँ मुख अहिले अति नै डल भइसकेको छ, त्यो घामले पोलेर पसिनै पसिना भएर। यसो गरौँ, रेस्टुरेन्टमा छिर्ने बित्तिकै मलाई मुखकै मुख धुँ अनि मात्रै, नत्र गाइस मलाई पनि अलिकति नर्भस फिल त भइहाल्छ नि होइन। अब दिनभरि पसिनै पसिना भइरहेछ, मुख चिप चिप भइरहेछ। अघि त्यो फोटो खिच्ने थाहा भएको मेरो मुख यस्तो देखिरहेछ भनेर, यस्तो एकदम टायर्ड छ कि भनौँ न, लाइक
गरम छ नि स्वामी, गरम।
अनि प्लस बिचरा उहाँहरू कुरेको पनि धेरै बेर भयो। सो अहिले चाहिँ म त्यहाँनिर जाँदैछु है त। सबैजनालाई जाउँ ल। को को रहेछ मेरो म्यानमारको भ्युवर्सहरू पहिल्यैदेखि मलाई माया गर्ने, उहाँ त्यहीँ गएर देख्छ ल। तँभन्दा अगाडिदेखिको उनीहरू, बुझिस् त अब के भन्नु गाइजहरूलाई,
ए रानी रानी
उनीहरू चाहिँ गाइज योभन्दा अगाडिदेखिको भ्युवरहरू हो मेरो, उहाँहरू एकदमै माया गर्ने, मलाई पहिल्यैदेखि एकदम सपोर्ट गर्ने मान्छेहरू, बुझिस्।
ल ल ल ल।
गाइज म भेटिसकेको छ निरुसँग। गाइज थाइल्यान्डको रोड चाहिँ अलिकति नोइजी हुन्छ क्या, कति नोइजी हुन्छ। Guys I got my flowers, flowers पनि ल्याइदिएको रहेछ। ए गिफ्ट पनि छ,
मैले भनेको आमाको गिफ्ट, अनि त्यसपछि अलिअलि छ त्यो चाहिँ मैले हामीहरू पनि यता फर्स्ट टाइम भेटेको होइन, अनि घुमेको, अनि त्यसपछि कस्तो भन्नु
गिफ्ट पनि ल्याइदिएको। जाउँ जाउँ भित्र जाउँ न, यहाँ हल्ला बेसी भयो, जाउँ।
भारी भयो।
ओके गाइज खाना पनि अर्डर गरिसक्यो हामीले चाहिँ होइन। This is wow, यो के हो? चिज?
टोफु।
टोफु फ्राई। गाइज यो पनि बर्मेली फुड हो है। ल नेपाली भनिदियो त ल। लौका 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 लौका।
यो जु अनि यो
यो के हो रे? के हो रे? यो के हो रे? यो के हो रे?
यो मकै हो।
मकै, ओके मिल्यो मिल्यो, मकै पनि मिल्यो।
यो प्याज।
प्याज, ओके त्यो पनि मिल्यो, त्यो पनि मिल्यो।
यो जु।
के अरे, के अरे नेपालीमा के भन्छ अरे?
जु यसलाई यो
इस्कुस पनि मिल्यो, इस्कुस पनि मिल्यो।
इस्कुस इस्कुस।
अनि यो होइन होइन
के?
वाले
यसलाई के हो?
चिनाको धनियाँ जस्तै भनौँ न।
धनियाँ, धनियाँ मिल्यो, धनियाँ मिल्यो।
चिना धनियाँ।
अलमोस्ट सबै मिलायो, अलमोस्ट सबै मिलायो। गाइस यहाँ मेरो गीत बजिरहेछ। गाइस यहाँ मेरो गीत बजाइरहेछ। तिमी नाच त। भिडमा तिमी आउँछौ, भोलि निश्चय उहाँ चाहिँ बर्माकी रुहानी हो। हाई भन्नु। नमस्ते। Thailand gang, Thailand gang, yo, chopstick. Guys, यहाँ लाइटको यसलाई
म चाहिँ थाइल्यान्ड गएर म थाइल्यान्ड रानी हो रानी, सेलिब्रेटी रानी हो रानी, कलङ्कारनी।
गाइज, यहाँ चाहिँ लाइट इस्यु रहेछ, अलिकति कम लाइट आउँदो रहेछ। Thank you. Okay guys, ल अब हामी छुट्टिन लाग्यो होइन, एकदम रमाइलो भयो, कुराकानी पनि भयो। हाई भन, हाई भन, हाई भन, सबैजना आउन। बोल्दै बोल्दैन सबैजना, कस्तो?
Thank you so much. Thank you so much for
अब गाइज हामी नेक्स्ट मन्थ आउँदाखेरि भेट्नुपर्छ ल। नेक्स्ट टाइम चाहिँ हामी अलिकति गाइज अफ लोकेसनमा आयो फ्रेन्डमा, नेक्स्ट टाइम चाहिँ म बोलाउँछु ल। अनि हामी सबैजना चिल गर्नुपर्छ दिनभरि ल, दिनभरि छुट्टी लिने, दिनभरि चिल गर्ने। वानमा।
धेरै धेरै धन्यवाद।
म पनि गुस्से
त पर्दैन क्या रोहानी, प्लिज।
बाई बाई ल मेरो प्यारी साथी। Bye bye.
Okay सबैजना give me hug, give me hug, सबैजना hug hug, give me hug, give me hug. Okay मेरो थाई ग्याङ हो गाइस, मेरो थाइल्यान्ड ग्याङ हो।
बाई बाई सबैजना, सबैजना लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
बर्मा भाषामा भन, बर्मा भाषामा, बर्मा भाषामा।
အားလုံးကိုကျေးဇူးတင်ပါတယ်။ အကုန်လုံး like, share, comment လေးလုပ်ပေးကြပါ၊ subscribe လေးလုပ် ကျေးဇူးတင်ပါတယ်။
कमेन्ट ले लो भेट्छ बा।
ခေါင်းတင်ပေးကြပါ။ अनि ขอบคุณค่ะ Bye bye.
ขอบคุณ Okay guys, back in hotel होइन। यस्तो थाकिरहेछ म चाहिँ, यस्तो थाकिरहेछ होइन। यसो रिल्याक्स गरौँ भनेको, त्यही भएर म सोना स्टिममा जान्छु। स्विमिङ गर्छ भने यिनीहरूलाई स्विमिङ, मलाई स्विमिङको फ्लोर थिचिदिनु त पापा। ओके सो गाइज उनीहरू अब स्विमिङ नगर्ने रे, सबैजना उसमा जाँदैछ, के अरे त्यो गोइङ टु रुममा जाने रे, यो लाइभ बस्ने रे, उनीहरू दुवैजना रेस्ट गर्छ। म चाहिँ ओके बाई। म म्याक्सिमम् 15देखि 20 मिनट।
त्यसलाई छोडेर गयो नि हुन्छ।
कसलाई?
यसलाई फेरि छुट्ने त।
नै नै नै। सो गाइज सोना स्टिम बस्यो भने चाहिँ मस्त रिल्याक्स हुन्छ क्या। I had a long day guys. म चाहिँ अघि अघि साँच्ची भन्नुपर्दा अब परेर नि उनीहरूले नि हेर्छ, निरूहरू सबैजनाले हेर्छ भ्लग। म क्या नर्भस थियो कि गाइज, किन भन्दा दिनभरि तपाईँहरूले देख्यो नि त, त्यो धुलोमा हिँड्यो हिँड्यो हिँड्यो, फोहोरमा हिँड्यो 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 होइन। अनि त्यो सिधै त्यो मुखै नधोइकन भेट्न गएको थियो कि उनीहरूलाई। सो मलाई चाहिँ चिपचिप भइरहेको थियो क्या। मेन चाहिँ मलाई सिक सिक चाहिँ के कुराले भइरहेको थियो भन्दा आज त्यो थाई ड्रेस लगाएको थियो नि गाइज, त्यो थाई ड्रेसले गर्दाखेरि चाहिँ क्या त्यो सिक सिक भइरहेको थियो कि ज्यानै नुहाउनै पाएको थिएन। बिचराहरूलाई गिफ्ट पनि दिएको छैन, त्यो चाहिँ म भोलि पठाइदिन्छु। त्यही के त्यो सिक सिक भइरहेको थियो कि ज्यान पुरै के गर्ने के गर्ने भनेर। यहाँ सोना स्टिम आनन्दले बसिसकेपछि चट्ट फ्रेस हुन्छ, राम्रो हुन्छ, आनन्द हुन्छ। त्योपछि के गर्छ मलाई थाहा छैन। ओके गाइज, स्टिम सोना लेखेर चिटिक्क परेर हेर्नु न मेरो मुख कति राम्रो, आहा, सफा। यसरी भेट्न जाम्ला भनेको थियो है। अघि त पसिनै पसिनामा हतार हतारमा गएर केही छैन गाइज। म अघि मैले राम्रोसँग बोल्नै पाएको थिएन, के के भन्छु भने विशेष जसो अघि भेटेको चाहिँ गाइज उनीहरू चाहिँ सबैजना म्यानमार बर्मादेखि हो उहाँहरू चाहिँ। उनीहरूले मजाले नेपाली बोल्छ है, उनीहरू म्यानमारकै हो। अनि उनीहरूले मलाई जस हेर्न सुरु गरेको चाहिँ मलाई याद छ अलमोस्ट 1 इयरै भयो होला। उनीहरूले पनि पहिल्यैदेखि नै मेरो टिकटक लाइभ हेर्थ्यो, हामी सबैजना इन्जोय गर्थ्यो, रमाइलो गर्थ्यो, पहिल्यैदेखिकै भ्युवर्सहरू क्या। अनि त्यही भएर थाइल्यान्डमा आउँदाखेरि चाहिँ उहाँहरूसँग भेटिहालेको। अनि गाइज अब मैले फेरि रिपिट गरेँ, धेरैजनालाई भेट्न खोज्नु भएको थियो। डेफिनेटली नेक्स्ट टाइम फेरि भेटौँला गाइज। अहिलेको लागि चाहिँ क्या टायर्ड छ, गएर 15-20 मिनट सुत्दिन्छु ल, अनि मात्रै डिनरको लागि जान्छु ल।
आमै म रिस उठ्छ नि नभन्नु।
ओके ल अहिले चाहिँ होटल फिर्ता आइसक्यो हामी होइन। यसको मैले मुड अफ गरेको थिएँ कि के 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 भनेर, त्यही भएर मात्रै हो। अब यसको र मेरो नोकझोक चाहिँ बेसी चलिरहन्छ क्या। छविको पछाडि चाक हेर्नु गाइज, यहाँनिर चाक कोठा। अनि गाइज ओके एनिवे घर फर्किसक्यो। अब चाहिँ अब रोहानी पनि घर जान्छ होला। अब हाम्रो चाहिँ अब I don't know, म पर्सि घर फर्किँदैछ गाइज, त्यो रिजनले गर्दाखेरि चाहिँ अब मसँग 3 दिन मात्रै बाँकी छ। सो आज चाहिँ हामी नाइट लाइफ 2 दिन बाँकी छ।
2 दिन।
ब्याङ्ककको नाइट लाइफै हेरेको छैन क्या। सो अहिले चाहिँ मैले त्यो भएर आजको भ्लग चाहिँ सकाइदिन्छु। अनि ब्याङ्ककको नाइट लाइफको चाहिँ छुट्टै एउटा भिडियो बनाउँछु भन्ने सोचेको छु क्या मैले चाहिँ। ब्याङ्ककको नाइट लाइफ चाहिँ फेरि म्यासिभ हो क्या guys. Bangkok is all about night life हो क्या साँच्ची भन्नुपर्दा चाहिँ। त्यो भएर तँलाई के भन्नु छ?
एउटा कुरा भन्न छ मलाई।
के कुरा?
एउटा कुरा भन्न छ। हिजोको ब्लगमा कस्तो राम्रो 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 सबै भगवान्ले राम्रो कमेन्ट गरिदिनु भयो, राम्रो दिएको छ।
ए अँ
अब नराम्रो कमेन्ट पनि भइहाल्छ, राम्रो कमेन्ट पनि भइहाल्छ।
एकछिन एकछिन एकछिन, उसले भनेको भ्लगको कुरा चाहिँ गाइज, उसको र मेरो त मैले रिलेसन के हो अनि हाम्रो बिच के के थियो, रोहानी केटा हो कि केटी हो होइन, रोहानीको अनि त्यो दुःखको बारेमा हामी त्यो कुरा गरेको थियो नि, त्यो वाला भ्लगको कुरा गरेँ है।
रिलेसनसिपको
कमेन्ट सेक्सन मलाई पनि एकदम पोजिटिभ लागेको थियो कमेन्ट चाहिँ। अनि भन् त, सरी ल भन।
धेरै नराम्रो जस्तो त आएन, धेरै जस्तो त राम्रै आएको थियो। जे जसो होस् भगवान्ले धेरै अब अहिले चाहिँ धेरै स्वामी थाइल्यान्ड आएर मसँग भेट्नुभयो, कति धेरै खुसी लागेको छ। जे होस् भेटेर यस्तो सपोर्ट पाएको छु कि यस्तो भगवान्ले धेरै माया दिनुभएको छ। त्यहीको माया पाएर म अझै अगाडि बढ्न धेरै चाहन्छु क्या।
जेसुकै भनुन् मलाई, जेसुकै नराम्रो कमेन्ट गरौँ, जस्तो नराम्रो यो त्यो यो के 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 भनौँ, मलाई केही मतलब छैन। जे होस् मलाई स्वामीले सपोर्ट गर्दै हुनुहुन्छ। अनि यहाँ मेरो अनि भ्युवरलाई नै भगवान्हरूले राम्रो कमेन्ट गर्दा हुन्छ, राम्रो मलाई हेर्दै हुनुहुन्छ।
प्लस भ्युवर्सहरूले
अब नराम्रो त भइहाल्छ सोसियल मिडियामा त, त्यो त कुरै नगरौँ।
एक दुईजना त नराम्रो आउँछ।
त्यो त कुरै नगरौँ। जे जसो होस् मलाई धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, जे जस्तो होस्। म त त्यति नै भन्न आउँछ, नेपाली गाह्रो लागेर। नेपाली मलाई चाहिँ नेपाली बोल्न त आउँछ क्या, नेपालका मान्छेसँग बोल्दाखेरि जिब्रो पटारे बटारे बोल्न जान्दिनँ क्या।
ओए आज दिउँसो पनि त्यो परीहरूसँग भेट्दा नि त्यही बिचराहरू लटर पटर गर्दै थियो त्यहाँनिर, कस्तो क्युट लागेर।
मलाई पनि त्यस्तो लाग्छ।
बर्माको मान्छेहरूले नेपाली चाहिँ बोल्न चाहिँ बोल्ने रहेछ, तर त्यस्तो हाम्रो जस्तो शुद्ध चाहिँ नहुने रहेछ, तर एकदम क्युट साउन्ड गरिरहेको थियो। I love it, I love it.
जे जसो होस् आजसम्म सबैजनाले स्वामी र मलाई धेरै माया गरिदिएकोमा अब मैले भनिसकेँ लाइभमा पनि, हिजोको ब्लगमा पनि, स्वामी भनेको मैले चाहिँ दाजु भनेको, अब मेरो दाइ हो, मेरो म चाहिँ उसको बहिनी, दाजु बहिनी जस्तो रिलेसनसिप हो।
दाइ हो म।
अब के भन्ने, कसै कसै कम त नराम्रो, धेरै जस्तो राम्रो आएका छन्। त्यसैले हाम्रो रिलेसनसिप अझैसम्म लामो समयसम्म राम्रो हुनेछ, अझै धेरै राम्रो हुनको लागि कोसिस गर्दैछु म चाहिँ। अब भविष्यमा के भन्छ, भविष्यमा अब अगाडि बढ्दै अझै जाने हो, स्वामी जस्तै बन्ने हो।
भविष्य मिले मिले म त म जस्तो बन्ने हो। ल त म जस्तै थियो नि त। कस्तो।
जे जसो होस् मलाई रङ्ग लाग्यो, जे होस् स्वामी भनेको मेरो आफ्नै दाजु, मेरो साक्य दाजु जस्तो लाग्छ।
ओके ल गाइज, आजको भ्लग यति नै हो। यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you so much guys. हजुरहरूलाई धेरै धेरै माया। हजुरहरूलाई म भोलिको भ्लगमा भेट्छु, भोलिको दिनमा भेट्छु, नयाँ कन्टेन्टसँग भेट्छु। अनि गाइज है, सबैजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै माया। अनि भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि छोडिदिनुहोस् एउटा। अनि त चाहिँ बर्मा भाषामा भन्दैन।
ဟယ်လိုမင်္ဂလာပါအကုန်လုံးမြန်မာပြည်ကလူတွေပေါ့နော်လို့ကျမတို့အရန်အားပေးနေတဲ့နော်ဒီရဲ့မစ္စတာတာမောင်နဲ့ရိုဟနီကိုအားပေးနေတဲ့ fan တွေကိုပေါ့နော်အကုန်လုံးလို့ follow လေးတွေလုပ်ပေးကြပါဦး subscribe လေးတွေလည်းကျမတို့ blog ကပေါ့နော်သူထိုင်းနိုင်ငံရောက်တဲ့အစီဆိုလို့ကျမတို့ blog တွေကအရန်ကိုနာမည်ကြီးတယ်ကွာလို့ဖြစ်တယ်နာမည်ကြီးတယ်ဆိုအဲ့လိုနာမည်ကြီးတာပြောမှာမဟုတ်ပါလဲဆိုတော့အရန်ကိုချစ်တယ်ကျမကိုကိုအကိုတယောက်လိုပဲကျမရဲ့ဒါကျကိုအကိုတယောက်လိုကျမသူ့ညီမမောင်နှမပေါ့မောင်နှမလိုပဲအဲ့လိုပဲချစ်ပေးနေရဆိုဒီလိုကိုရဖို့ဆိုတာကိုနဲ့အမျိုးမတော်ပေါ့နော်ကိုအမျိုးကလည်းမတော်ဘူးအဲသွေးချင်းသားချင်းလည်းမတူဒါ သူကဘဲက သူကဟိုနီပေါနိုင်ငံကျမမြန်မာနိုင်ငံကတူလည်းမတူဆိုတော့ဒီလောက်ချစ်ပေးတာဆိုဒီလိုအကိုရတာကိုကကံကောင်းတယ်လို့အရန်အားပေးကြပါအောင်သူ့ကိုလည်း subscribe လုပ်ပေးအဲ့ဒါပြီးခေါင်းလောင်းလေးကိုတီးပေးကြပါအောင်ရှင်အဲ့ဒါလေးပြောချင်ပါတယ်ကျေးဇူးတင်ပါတယ်
ကျေးဇူးတင်ပါတယ် गाइज। उसले नराम्रो भने I don't know उसले के के भने के पनि बुझेको छैन मैले। नराम्रो भनेको रहेछ भने चाहिँ I'm so sorry, राम्रो भनेको रहेछ भने चाहिँ गाइज त्यही राम्रो नै हो, नराम्रो भनेको चाहिँ I'm sorry, I don't know यसले के भन्यो भनेर। But then
मैले नराम्रो त भनेको छुइनँ, म बर्माको मान्छेलाई भनेको, बर्माका मान्छे
ल ल ल, त्यो अहिले एकछिन भिडियो सकेपछि भन, भिडियो लामो भइसक्यो यहाँनिर। ल गाइज, धेरै धेरै माया तपाईँहरूलाई पनि होइन। रिसेन्ट टाइममा मैले बर्माको मान्छेहरूलाई किन बर्माको ल्याङ्ग्वेजमा बोल्न लागेको भन्दाखेरि उसलाई मलाई एकदमै धेरै टेक्स्ट आइरहेको छ गाइज, के अरे म्यानमारको मेरो भ्युवर्सहरूबाट होइन, मेरो के अरे फलोवर्सहरूबाट, भ्युवर्सबाट, सब्सक्राइबरहरूबाट धेरै मेसेजहरू आइरहेछ। आउने दिनमा सबैजनासँग भेट्ने नै छौँ गाइज, हामी फेरि रमाइलो गर्ने नै छौँ। त्यो रिजनले गर्दाखेरि पनि अब रोहानी बर्माकै हो नि त नि, अनि त्यो रिजनले गर्दा चाहिँ बर्मा भाषामा पनि एक दुईवटा केही मिठो वचन जाओस् भनेर चाहिँ मैले भनिदियो भने क्या।
हजुर स्वामीको पनि फ्यानहरू धेरै छन्
फ्यान भन्दिनँ म, मेरो साथी भन्छु गाइज, तपाईँहरूलाई म मेरो साथी भन्छु। बाटोमा भेट्यो भने एज अ साथी नै कुरा गरौँ होइन, पिक्चर्स लिगौँ, राम्रो भिडियो बनाऊँ, टिकटक बनाऊँ, रमाइलो गरौँ होइन।
म जस्तै।
तर गाइज म फ्यान चाहिँ भन्दिनँ, तपाईँहरू मेरो युट्युबको फ्यामिली हो। सबैजनालाई धेरै धेरै माया गाइज। भोलिको भ्लगमा भेटौँला, bye.
Bye bye, see you.